दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 भदौ महिनाको 24 गते मंगलबार, यस विषयमा 2025 सेप्टेम्बर 9 तारिक। यसैगरी आज असोज कृष्ण द्वितीय तिथि सँगै द्वितीय श्राद्ध पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था भदौ 23 गते सोमबारको कालो दिन प्रहरीले दशैंको मुखमा आमाको काख रित्ताएर युवाहरूको निर्मम हत्या गरेर सडकमा रगतको खोलो बगाएको छ। राज्यले गरेको यो हत्याको जति नै निन्दा गरे पनि शब्दमा कमै हुन्छ। प्रहरीको चरम लापरवाही, बाटोमा हिँडिरहेका सर्वसाधारण लगायत पत्रकारलाई हानेको गोली, बिरामीलाई लैजाँदै गर्दा एम्बुलेन्समा वर्षाएको गोली, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। युवाहरूको शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीले गरेको दमनप्रति तपाईँको आफ्नो भनाइ के रहेको छ त? तपाईँको मनमा लागेका जिज्ञासाहरू खुलस्त रूपमा राख्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। भदौ 23 गते नेपालीको कालो दिन घटनाको क्रममा अहिलेसम्म के के भयो त भन्ने प्रसङ्गबाट। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म जेनजी पुस्ताको नाममा भएको प्रदर्शनको क्रममा हालसम्म मुलुकभर 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 347 जना घाइते भएको जनाएको छ। मन्त्रालयका अनुसार सिभिल अस्पतालमा उपचार गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ भने 100 जनाको उपचार भइरहेको छ। यस्तै वीर अस्पतालमा 6 जनाको उपचार भइरहेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा 59 जना उपचाररत रहेका छन् भने उपचारको क्रममा 8 जनाको मृत्यु भएको छ। यसैगरी बानेश्वर स्थित एभरेस्ट अस्पतालमा 102 जना घाइतेको उपचार भइरहेको र 3 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ। अन्य 8 जनालाई अन्यन्त्र रेफर गरिएको छ। यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4 जनाको उपचार भइरहेको छ। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 37 जनाको उपचार भइरहेको छ भने उपचाररत 2 जनाको मृत्यु भएको छ। घाइते मध्ये 6 जनाको शल्यक्रिया गर्नुपर्ने अस्पतालले जनाएको छ। यसैगरी नर्भिक अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। मन्त्रालयले त्रिवी शिक्षण अस्पतालमा 18 जनाको उपचार भइरहेको र 1 जनाको मृत्यु भइसकेको जनाएको छ। काठमाडौँ उपत्यका बाहिर गण्डकी मेडिकल कलेजमा 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, विराट मेडिकल कलेजमा 4 जना, दमक अस्पतालमा 7 जनाको अवस्था भइरहेको बताइएको छ। यसैगरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 2 जनाको अकालमै मृत्यु भएको छ। जेनजी प्रदर्शनको क्रममा मृत्यु तथा घाइते भएका आफ्ना सन्तान खोज्न सयौं अभिभावक अस्पतालमा भेला भएका छन्। गम्भीर घाइते अवस्थामा ल्याइएका कतिपयको उपचारकै क्रममा ज्यान गएको छ। मृतक मध्ये धेरैजनाको शनाखत हुन नसकेको बताइएको छ। सरकारले सोमबार जेनजीको आन्दोलनमा भएको घटनाको छानबिन गर्न समिति गठन गर्ने भएको छ। सोमबार अबेर साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले जेनजीको आन्दोलनमा भएको घटनाको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। भ्रष्टाचार व्यथितिर नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विरोध जनाउन जेनजीले गरेको आन्दोलन हिंसात्मक बन्दा देशैभर 21 जनाको ज्यान गएको छ भने 350 जना भन्दा बढी घाइते भएका छन्। उक्त घटनापछि बसेको मन्त्री परिषदको बैठकले घटनाको छानबिन गर्न समिति बनाउने निर्णय गरेको छ। समितिलाई 16 दिनको समय दिएको छ। चौतर्फी दबाव र घेराबन्दीमा परेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। जेनजीको प्रदर्शनमा अत्याधिक दमन भएपछि आलोचना खेपिरहेका लेखकले सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पत्र बुझाएका हुन्। त्यसअघि उनले पार्टी बैठकमा पनि आफू नैतिकताको आधारमा पदमा नबस्ने जानकारी गराएका थिए। जेनजीले काठमाडौँ सहित देशका विभिन्न सहरमा गरेको प्रदर्शनमा ठूलो मानवीय क्षति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजी पुस्ताको प्रदर्शनमा भएको सरकारी दमनलाई नरसंहारको उपनाम दिँदै प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकको राजीनामाले मात्र नपुग्ने बताएका छन्। उनले दुवैलाई तत्काल पक्राउ गरी नरसंहारको मुद्दामा जेल हाल्नुपर्ने माग गरे। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका शाहीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई अबको आन्दोलनको नेतृत्व लिन समेत आह्वान गरेका छन्। प्रदर्शनमा प्रहरी दमनबाट युवाहरूको मृत्यु भएपछि आक्रोशित भएका शाहीले यस्तो तर्क दिएका हुन्। उनले देशका लागि बलिदान दिने युवाहरूको पक्षमा देशभर रात्रिकालीन क्रान्ति सुरु गर्न आह्वान गरेका छन्। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा सोमबार भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा दर्जनौंको अकालमै ज्यान गएको छ। जेनजी प्रदर्शनकारीले देशका विभिन्न स्थानमा गरेको प्रदर्शनमा सरकारले गरेको व्यापक दमनमा ठूलो मानवीय क्षति भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालुवाटार पुगेका छन्। सरकारले गत बिहिबारदेखि बन्द गराएको सामाजिक सञ्जाल तत्काल खोल्न देउवाले ओलीलाई फोनबाटै आग्रह गरेका थिए। उनले सोमबार बेलुकीदेखि नै बन्द गरिएका सबै सञ्जाल खोल्ने गरी मन्त्री परिषद बैठकबाट निर्णय गरेका थिए। तर लगतै बसेको मन्त्री परिषद बैठकले त्यसबारे कुनै निर्णय गरेन। बालुवाटारमा मन्त्री पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतका नेता बैठकमा सहभागी भएका हुन्। काङ्ग्रेसको सोमबार साँझ बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले जेनजीको प्रदर्शनमा भएको क्षतिको बारेमा समीक्षा गरेको थियो। जेनजीको प्रदर्शनको क्रममा प्रहरीले अत्यन्त दमन गरेको छ। सोमबार जेनजीले बानेश्वर क्षेत्रमा गरेको सरकार विरुद्धको प्रदर्शनको क्रममा घाइतेको उपचार भइरहेको अस्पतालको इमर्जेन्सी रुममै असुर ग्यास प्रहार गरेको छ। नजिकै रहेको सिभिल अस्पतालमा प्रहरीको चरम दमनपछि घाइते सम्हाल्न मुस्किल भइरहेको थियो। यस्तोमा प्रहरीले इमर्जेन्सीमै असुर ग्यास हानेको पीडित घाइतेहरूले गुनासो गरेका छन्। अस्पतालले पनि चरम दमन भएको भन्दै युद्ध अपराधको उपनाम दिएको छ। सिभिलका डाक्टर अभिषेक कुमार झाले भने यो त युद्ध अपराध भन्दा चर्को भयो। घाइतेको संख्या बढ्दै जाँदा उपचार गर्न समेत शास्ति भोग्नु परेको थियो। डाक्टर झाले सबै डाक्टर र स्वास्थ्यकर्मीहरूलाई अवस्था सम्हाल्न निकै गाह्रो भएको जानकारी दिएका हुन्। सिभिल स्थित विभिन्न अस्पतालहरूमा सयौं घाइतेको उपचार जारी रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले युवाहरूको प्रदर्शनहरू तोडफोड र आगजनीमा बदलिएपछि सुरक्षा निकायले अत्याधिक बल प्रयोग गरेको जानकारी दिएको छ। आयोगले सोमबार एक विज्ञप्ति जारी गरी लोकतान्त्रिक सरकारले नागरिकको उचित आवाजलाई समयमा नै पहिचान गर्नुपर्ने औँलाएको हो। उसले सुरक्षा निकायले अत्याधिक बल प्रयोग गर्नुलाई दुखद भन्ने बाहेक अरू कुनै टिप्पणी गरेको छैन। प्रदर्शन पूर्व उच्च सुरक्षा व्यवस्था तयार गरी थप क्षति हुन नदिन र प्रदर्शनमा अत्याधिक बल प्रयोग नगर्न सुझाव दिएको मानव अधिकार आयोग आन्दोलनको दमनका विषयमा थप टिप्पणी गर्नुभन्दा मृतकका परिवारलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन केन्द्रित बनेको छ। आन्दोलनको पूर्व संकेत पाइसकेको आयोग जनज्यानको क्षति हुने घटना भइसकेपछि समेत मौन रहेको थियो। प्रदर्शन र मानव अधिकार उल्लङ्घनका घटनाको सघन अनुगमनको नेतृत्व गर्नुपर्ने आयोगका अध्यक्ष तपबहादुर मगर आफै दिनभर भाषा आयोगको गोष्ठीमा व्यस्त रहेका थिए। चौतर्फी रूपमा आयोगको मौनतामाथि प्रश्न उठेपछि आयोगले विज्ञप्ति निकालेको हो। मानव अधिकार आयोगका अध्यक्ष मगर लगायत सबै पदाधिकारीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त भएका हुन्। उनीहरूमाथि सरकारका मानव अधिकार उल्लङ्घनका घटनामा मौन हुने गरेको आरोप लाग्दै आएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा भन्दै प्रदर्शनमा उत्रिएका युवाहरूले बानेश्वर स्थित संसद भवनको पर्खाल तोडफोड गरेका छन्। प्रदर्शन र जेनजी पुस्ताका सहभागीहरूले संसद भवनको पर्खाल तोडफोड गर्दै भित्र प्रवेश गरेका थिए। त्यसक्रममा प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई त्यहाँबाट निकालेको थियो। प्रहरीले बल प्रयोग गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका थिए। सोमबार युवाहरूको समूहले काठमाडौँ लगायत देशका प्रमुख सहरमा सरकारको विरोध गरेको थियो। यता सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारको विरोधमा आन्दोलनमा उत्रिएको जेनजी युवाहरूको समूहले झापामा प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा ढुङ्गामुढा प्रहार गरेका छन्। प्रदर्शनमा उत्रिएका जेनजीलाई प्रहरीले रोकेपछि दमक स्थित निवासबाट करिब 1 मिटर टाढाबाट ढुङ्गामुढा प्रहार गरेको बताइएको छ। सोमबार दमक नगरपालिकाको कार्यालय अगाडि प्रदर्शन र आगजनीपछि आन्दोलनकारी प्रधानमन्त्री केपी शर्मा ओलीको निवासतर्फ लागेका थिए।
पुग्नबाट प्रहरीले रोकेको झापाका प्रहरी उपरीक्षक राजन लिम्बुले जानकारी दिए। प्रहरीले सामान्य बल प्रयोग गरेर प्रदर्शनकारीलाई प्रधानमन्त्रीको निवास अगाडिबाट हटाएको थियो। दमक नगरपालिका अगाडि प्रदर्शनकारी युवाहरूले आगजनी गरेका थिए। नगरपालिका अगाडि प्रदर्शनकारीले आगजनी गरेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर एकजना घाइते भएको बताइएको छ। यता जेनजी प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागेर कास्कीमा एकजना घाइते भएका छन्। गोली लागेर घाइते भएका युवालाई उपचारको लागि अस्पतालतर्फ लगिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले गोली चलाएर काठमाडौँ जेनजीहरूको मृत्यु भएपछि पोखरामा प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै नारा लगाएका हुन्। पोखराको मुख्य बजार क्षेत्रमा प्रदर्शनकारी र प्रहरी बीच दिनभर जसो झडप नै चलेको हो। प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणको प्रयास गरिरहँदा आन्दोलन झनै उग्र बनेको हो। जिल्ला प्रशासन कार्यालय कास्कीले शहीद चोक क्षेत्रको चार किल्ला तोकेर निषेधाज्ञा जारी गरे पनि प्रदर्शन रोकिन सकेको थिएन। सामाजिक सञ्जाल बन्द र देशमा विद्यमान भ्रष्टाचार अन्त्यको माग गर्दै सुरु भएको जेनजी युवाहरूको प्रदर्शन अनियन्त्रित बन्दै गएको छ। प्रशासनले बल प्रयोग गर्न थालेपछि प्रदर्शनकारी युवाहरू आक्रोशित बनेका हुन्। सामाजिक सञ्जालमा सक्रिय जेनजी युवाहरू काठमाडौँ सहित पोखरा, चितवन, झापा, मोरङ लगायतका जिल्लामा सडक प्रदर्शनमा उत्रिएका हुन्। जेनजी प्रदर्शनमाथि प्रहरीको दमन भएको खबरसँगै देशका अरू भूभागमा पनि प्रदर्शन चर्किएको छ। कतिपय ठाउँमा आगजनी भएका छन् भने धेरैजसो ठाउँमा प्रदर्शन भएको छ। काभ्रेको बनेपामा पनि जेनजी समूहले प्रदर्शन गरेको छ। उनीहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र भ्रष्टाचारको विरुद्ध भएको प्रदर्शनमा प्रहरीले गोली चलाएको भन्दै आपत्ति जनाएका छन्। यसैगरी रूपन्देहीमा जारी भएको कर्फ्यूलाई कडाई बनाउन प्रहरीले बाक्लो मात्रामा टियर ग्यास प्रहार गरेको छ। मुख्य सडकमा रहेका पसल व्यवसाय बन्द गराइएको छ भने सवारी आवागमन पनि न्यून बनाइएको हो। मुख्य चोक चोकमा प्रहरीहरू तैनात गरिएको छ। यसैबीच कर्फ्यूको समयमा बुटोल मिलन चोक, तीनकुने तथा फाइनान्स चोक क्षेत्रमा प्रदर्शन गरिरहेका युवाहरूलाई भगाउन प्रहरीले पटक पटक राउन्ड टियर ग्यास प्रहार गरेको हो। कर्फ्यू जारी भएपछि चोक चोकमा जम्मा भएर हेर्न जानेहरूका कारणले टियर ग्यास प्रहार गर्नु परेको प्रहरीको भनाइरहेको थियो। रूपन्देहीको भैरवा सहितका सहरमा प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि जेनजी पुस्ताको आन्दोलन भने चर्किँदै गएको हो। उनीहरूले विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले नेपाली काङ्ग्रेस रूपन्देहीको भैरवा स्थित पार्टी कार्यालयमा तोडफोड गरेका छन्। सो क्रममा पार्टी कार्यालय परिसरमा रहेका चारवटा कार, केही मोटरसाइकल र स्कुटर समेत तोडफोड गरेको नेपाली काङ्ग्रेस रूपन्देहीले जनाएको छ। प्रदर्शनकारीहरूले पार्टी कार्यालयका सम्पूर्ण झ्यालका सिसा फोडेको बताइएको छ। जेनजी प्रदर्शनको समाचार सङ्कलनमा खटिएका चार पत्रकार समेत घाइते भएका छन्। नयाँ बानेश्वर क्षेत्रको विरोध प्रदर्शनको समाचार सङ्कलन गर्न खटिएका पत्रकारहरू श्याम श्रेष्ठ, दिपेन्द्र ढुङ्गाना, उमेश कार्की र शम्भु दङ्गाल घाइते भएको नेपाल पत्रकार महासंघले जानकारी दिएको छ। घाइते पत्रकारको ट्रमा सेन्टर, पाटन अस्पताल र सिभिल अस्पतालमा उपचार जारी रहेको छ। यसैगरी जेनजी पुस्ताका युवाहरूले प्रदर्शनको क्रममा रूपन्देहीमा पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता बालकृष्ण खाँडको घर तोडफोड गरेका छन्। सोमबार बिहानैदेखि प्रदर्शनमा निस्केका जेनजी समूहले खाँडको घरमा ढुङ्गामुढा गरेर तोडफोड गरेका हुन्। बालकृष्णका भाइ काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडका अनुसार घरमा बालकृष्णकी आमा र श्रीमती मात्र रहेका थिए। प्रदर्शनकारीले काङ्ग्रेस रूपन्देही र एमाले रूपन्देहीको पार्टी कार्यालयमा तोडफोड गरेका छन् भने बुटोलमा रहेको एमाले प्रदेश कार्यालयमा समेत 2 घण्टा घेराउ गरेर ढुङ्गामुढा गरेका थिए। सो कार्य भएसँगै प्रहरीले कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू जारी गरिएका क्षेत्रमा आवत जावत नगर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, बैठक, घेराउ लगायतका कुनै पनि कार्य नगर्न निर्देशन जारी गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले सोमबार भएको जेनजी आन्दोलनमा युवाहरू मारिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले वैधता गुमाएकाले पदबाट राजीनामा दिनुपर्ने बताएकी छन्। यसरी नेपाली मारेर शासन गर्ने सरकारलाई सांसद श्रेष्ठले धिकारेकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, नेपाली मारेर शासन गर्ने, बच्चा मारेर शासन गर्ने नेपाल सरकार धिक्कार, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। अनि प्रधानमन्त्रीको राजीनामा माग्दै उनले अंग्रेजीमा समेत लेखेकी हुन्। देशमा व्याप्त भ्रष्टाचार र बेथिति विरुद्ध सोमबार जेनजीले राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा आन्दोलन गरेको हो। सन् 1997 देखि 2012 भित्र जन्मिएकाहरू अर्थात् 28 वर्ष मुनिका व्यक्तिहरूलाई जेनजी अर्थात् जेनेरेसन जेड भन्ने गरिएको छ। सरकारले जेनजी आन्दोलनमाथि गरेको दमनप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कडा आपत्ति जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै रासोपाले निहत्या युवामाथि सरकारकै निर्देशनमा भएको गोली प्रहार र हत्या अमानवीय तथा अलोकतान्त्रिक भएको भन्दै आपत्ति जनाएको हो। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भ्रष्टाचार, कानुनी शासनको अवहेलना, कुराजनीतिक अभ्यास र अभिव्यक्ति स्वतन्त्रतामाथि गरिएको आक्रमणका विरुद्ध युवा पुस्ताले शान्तिपूर्ण ढंगले आन्दोलन थालेको भए पनि सरकारले बर्बर दमन गरेको आरोप लगाएको छ। पार्टीले घटनाको निष्पक्ष छानबिनको लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी गृहमन्त्री सहित दोषीमाथि कडा कारबाही गर्न माग गरेको छ। साथै नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्वमा रहेको वर्तमान संसद राष्ट्रिय मुद्दा समाधान गर्न असफल भएको भन्दै ताजा जनादेश अर्ली इलेक्सनको माग गरिएको छ। रासोपाले आन्दोलनमा ज्यान गुमाएका जेनजी आन्दोलनकारीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था तत्काल गर्न आग्रह गरेको छ। यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जेनजी आन्दोलनमा भएको हिंसा र दमनको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। ओलीको अहंकार र अधिनायकवादी चरित्रको कारण घटना भएकाले त्यसको सम्पूर्ण जिम्मेवारी उनैको हुने पुनले बताए। ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। जेनजी पुस्ताको आन्दोलनमा भएको बल प्रयोग र हत्याको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्वमा रहेको नलायक सरकारले लिनुपर्छ। यो परिस्थिति उत्पन्न हुनुमा ओलीको अधिनायकवादी, निरङ्कुश र स्वेच्छाचारी प्रवृत्ति जिम्मेवार रहेको छ। घटनाले ओलीको असली चरित्र उदाङ्गो पारेको छ। पदमा बस्ने नैतिकता गुमाएकाले उनले तत्काल राजीनामा दिनुपर्छ। पुनले जेनजी पुस्ताले उठाएका जायज मागको समर्थन गर्दै सामाजिक सञ्जालको प्रतिबन्ध हटाउन पनि सरकारसँग माग गरेका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी सामाजिक सञ्जालमा लगाइएको बन्देज अस्वीकार्य भएको उनको भनाइ रहेको छ। यता नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। जेनजी पुस्ताको प्रदर्शनमा सरकारले व्यापक दमन गरेको कारण मानवीय क्षति भएको प्रति आपत्ति जनाउँदै उनले प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको राजीनामा मागेका हुन्। यो तहमा दमन गरिसकेपछि यति धेरै नागरिकको ज्यान अनाहकमा गइसकेपछि ओली र रमेश लेखक त्यो पदमा बस्न मिल्दैन, उनीहरूले राजीनामा दिनुपर्छ। सरकारको यस प्रकारको शैलीलाई उनले गैर जिम्मेवार रवैया र जनविरोधी क्रियाकलाप भएको बताए। सरकारले शान्ति सुरक्षा बलियो बनाएर नियन्त्रण गरेर जानुपर्नेमा निर्मम दमनमा उत्रिएको उनको भनाइ रहेको छ। सोमबारको प्रदर्शनमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिले यसमा घिउ थप्ने काम गरेको उनले आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजीको नाममा अराजकतावादी र प्रतिगमनकारीको घुसपैठ भएको टिप्पणी गरेका छन्। सोमबार अपराह्न पत्रकारसँग कुराकानी गरेका मन्त्री गुरुङले एजेन्डा भन्दा बाहिर गएर संवेदनशील क्षेत्रमा प्रदर्शन र आगजनी हुन पुगेको बताए। जेनजीको माग भ्रष्टाचारको छानबिन र सामाजिक सञ्जाल पुनः सञ्चालन रहेको थियो, तर संसद भवन र सिंहदरबार जस्ता प्रमुख सरकारी केन्द्रमा आगजनी र आक्रमण गरियो। उनले भने, त्यसपछि दुखद घटना हुन पुग्यो। उनले प्रदर्शनमा धेरैजनाको मृत्यु हुनु दुखद भएको बताएका छन्। उनले अहिलेसम्म सामाजिक सञ्जाल बन्दको कारण कुनै देशमा यस्तो घटना नभएको दावी गरे। सामाजिक सञ्जाल तत्काल पुनः सञ्चालन गर्ने बारे कुनै निर्णय नभएको उनले बताएका छन्। हामीले सामाजिक सञ्जाल दर्ता गर्न आऊ भनेको हो, पटक पटक प्रयास गर्दा पनि मेटाले अटेरी गर्यो। हामीले त्यही भएर दर्ता गर्न नआएका सामाजिक सञ्जाल नचल्ने बनाएको हो। यो राष्ट्रियताको सवाल हो, उनको भनाइ रहेको थियो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनकारीलाई परिस्थिति सहज बनाउन आग्रह गरेका छन्। सोमबार गोर्खाको आरुघाट गाउँपालिका 9 विद्युत चोकमा आयोजित कार्यक्रममा जेनजी र आफूहरूको मुद्दा समान भएको बताए। म जेनजी आन्दोलनकारी भाइ बहिनीहरूलाई परिस्थिति सहज बनाउन धैर्यपूर्वक अघि बढ्न अपिल गर्दछु। प्रचण्डले भने, तपाईँहरूको मुद्दा र हाम्रो मुद्दा समान रहेका छन्। काठमाडौँ सहित देशका विभिन्न स्थानमा जेनजी प्रदर्शन र देशको समसामयिक अवस्थालाई मध्यनजर गर्दै मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान स्थगित गरेको समेत माओवादीले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रगतको उपलब्धताबारे अस्पताललाई जानकारी प्रदान गर्न हटलाइन 1115 रातैभरि सञ्चालन गरेको छ। जेनजीको प्रदर्शनको क्रममा घाइते भएका नागरिकको उपचारको क्रममा रगतको अभाव हुन नदिने उद्देश्यले मन्त्रालयले उक्त सेवा रातैभरि सञ्चालन गर्ने भएको हो। मन्त्रालयका अनुसार कुनै पनि अस्पतालमा रगतको अभाव भए सिधै 1115मा फोन गरेर कुन रक्त सञ्चार केन्द्र वा अस्पतालमा रगत उपलब्ध छ भन्ने जानकारी तत्काल पाउन सक्नेछन्। यसअघि हेल्लो स्वास्थ्य कार्यक्रम अन्तर्गत सञ्चालित यो हटलाइन सेवा दैनिक बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र उपलब्ध रहेको थियो। तर सोमबार भएको प्रदर्शनको क्रममा घाइते भएका व्यक्तिहरूको उपचारमा रगतको कमी हुन नदिन र सहज उपलब्धताको लागि मन्त्रालयले यो सेवालाई रातैभरि सञ्चालन गर्ने निर्णय गरेको हो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछाने अदालतको आदेशले जेल परे पनि आफूहरूले गाली खानु परेको टिप्पणी गरेका छन्। उनले लोकप्रियतावादीको पछि नलाग्न युवाहरूलाई आग्रह गरेका हुन्। एमाले विधान महाधिवेशनको समापन मन्तव्यमा ओलीले अदालतले सहकारी ठगीमा लामिछानेलाई जेल हाले पनि आफूहरूले गाली खानु परेको बताएका हुन्। सहकारी ठगीमा दोषी होइन भन्न नमिल्ने भनेर कोही जेल परेका छन्। राजनीतिक प्रतिशोध चाँदियो भनेर हामीले गाली खानु परेको छ। उनले भने, यो नितान्त अदालती विषय हो। लोकप्रियतावादले देशलाई बर्बाद पार्ने उनको टिप्पणी रहेको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल बन्दको विरोधको नाममा जेनजी पुस्तालाई प्रयोग गर्न लागि चिन्ता व्यक्त गरेका थिए। उनले सामाजिक सञ्जाल बन्द गरिएको नभई कानुनी प्रक्रियामा आउन भनिएको बताए। केही बुद्धिजीवीले सरकार जनताको म्यासेज सुन्दैन, म्यासेन्जर बन्द गर्छ भनेर भनेछन्। त्यस्ता ढाँट बुद्धिजीवी देखेर दया लाग्ने गरेको छ। उनीहरू सामाजिक सञ्जाल नेपालमा व्यापार गर्न आउने तर नेपालको कानुन मान्न नपर्ने, कर र कानुनको दायरामा आउनु नपर्ने, उनीहरूले नेपाललाई हेप्ने, बुद्धिजीवी भनिएकाहरूले उनीहरूको पक्षमा वकालत गर्ने ओलीले प्रश्न गरेका हुन्। वीरगञ्जमा सोमबार दिउँसो गोली चलेको छ। वीरगञ्ज 16 रजत जयन्ती चोकमा सोमबार साँझ गोली चलेको हो। रजत जयन्ती चोकमा रहेको खाजा खाने होटेलमा ग्राहक बनेर आएका भारतको झारखण्ड घर भएका अन्दाजी 30 वर्षीय प्रदीप शर्माले त्यही होटेलमा रहेकी भारतकै बिहार राज्यको बेतियाकी 28 वर्षीय निशा कुमारी सहनीलाई गोली हानेका हुन्। बायाँ गालामा गोली लागेर गम्भीर घाइते उनको नारायणी अस्पतालमा उपचार भइरहेको पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। निशालाई गोली हानेर भाग्दै गरेका शर्मालाई वीरगञ्जको भन्सार क्षेत्रबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको प्रहरी उपरीक्षक पुरन चन्द्र भट्टले जानकारी दिए। शर्मालाई कटुवा पेस्तोल सहित पक्राउ गरिएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।